फेरि फेरि नै भयो गठबन्धन। नेकपा एमाले र काङ्ग्रेसले सत्ता समीकरणमा सहमति गरेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार बन्ने पक्कापक्की बनेको छ। अब नेपाली काङ्ग्रेसबाट गठबन्धन गरेका पुष्पकमल दाहाल एमालेको समीकरणमा फर्किएपछि पुनः काङ्ग्रेसमा गई समीकरण गरेका थिए। तर अहिले नेकपा एमाले र काङ्ग्रेस नै मिलेपछि 32 सिटे नेकपा माओवादीलाई अप्ठ्यारो परेको छ। पुष्पकमल दाहालले दुईटा समीकरण बदलेर पनि हालसम्म सत्तामा टिकिरहेका थिए। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले ठुला दुई दल मिलेपछि अहिले प्रचण्डलाई अप्ठ्यारो परेको हो। निर्वाचन यता 1.5 वर्षको बीचमा 3 पटक गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्व सरकार विघटनको सङ्घारमा। संसदमा दुई ठूला दल काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएका छन्। निर्वाचन यता 2 वर्ष नपुग्दै माओवादीबाट आलोपालो धोका पाएका दुवै दलले अब सकेसम्म सबै दललाई मिलेर सरकार बनाउने सहमति गरेका छन्। लामो र सघन गृहकार्यपछि दुई दलका शीर्षस्थ नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले सोमबार राति 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। काङ्ग्रेसका एक नेताका अनुसार पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा 1.5 वर्षपछि काङ्ग्रेस सभापति प्रधानमन्त्री बन्नेछन्। निर्वाचन प्रणाली लगायत विभिन्न विषयमा संसद संविधान संशोधन गर्ने सुझाव आयोग बनाउने समझदारी पनि बनेको छ। आयोगले दिने सुझावका आधारमा संविधान संशोधन गरी जाने र निर्वाचन प्रणाली सुधार गरी राजनीतिक स्थायित्व प्रत्याभूति गर्ने गरी उनीहरूले योजना बनाउने दाबी छ। राष्ट्रिय सहमतिको सरकार सम्भव नभए संविधान संसदका लागि आवश्यक पर्ने 2/3 समर्थन जुटाएर सरकार बनाउने लक्ष्य काङ्ग्रेस एमालेको छ। सरकारले नेतृत्व गर्ने एमाले अर्थ र 9वटा मन्त्रालय, काङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिने प्रारम्भिक समझदारी भएको छ। राष्ट्रिय सहमतिकै सरकार बनाउने प्रयास भएकोले मन्त्रालयको सङ्ख्या तलमाथि पनि हुन सक्छ, काङ्ग्रेसका एक नेताले भने। नेकपा एमाले नेकपा माओवादीलाई दिएको समर्थन फिर्ता लिएर आफू प्रधानमन्त्री बन्ने दौडमा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा भेटी मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। सो अवसरमा नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने र उक्त सरकारमा सहभागी हुन नेकपा माओवादीलाई राजीनामा दिएर आउन आग्रह गरेका थिए। सो अवसरमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू तत्काल राजीनामा नदिने मुडमा रहेको बताएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बन्छ भन्नु हास्यास्पद भएको बताएका हुन्। उनले आजै राष्ट्रपति रामचन्द्र पौडेललाई भेटी राजनीतिक घटनाक्रमका बारेमा जानकारी गराएका छन्। नयाँ सरकार बनाउन नयाँ गठबन्धन बन्ने लगत्तै काठमाडौँका मेयर बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा लेख्दै भनेका छन्, यो समय गिरोबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले। प्रधानमन्त्री पुष्पकमल दाहालले एक महिनासम्म विश्वासको मत लिने समय पाउनेछन् र उनले के गर्नेछन् हेर्दै जाउँ। हामी विकसित नयाँ घटनाक्रम।